गुड मर्निङ छोड्ले साथीहरू, welcome to Aruna Jhakate ब्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म तल बारीमा मेरो के के फलेछ सब्जी बारीमा भनेर म हजुरहरूलाई देखाउने छु। हजुरहरूलाई हेरिदिनु होला साथीहरू।
यता पनि छिप्पेछ, यो चाहिँ बिउ राख्ने हो। हेर्नु, यो चाहिँ अर्कै फेरि अर्को बारीतिर यो सिबी हेर्नु बोडी यहाँ पनि हैरान भएछ। यो यस्तो मजाले हुँदैछ माथि माथि थाक्रामा। यहाँ यता करेला छ, करेला पनि पहेँलो पहेँलो भएछ, त्यो पनि टिप्ने हो। अरे करेला बारी कस्तो राम्रो छ होइन झ्याल चाहिँ, तर त्यति भने जस्तो चाहिँ अलिक फलेको छैन साथीहरू। यो करेला त जाँदैछ तर बोट चाहिँ उतै उतै जानु चाहिँ। एक दुईवटा चिप्ले भेन्डी पनि फलेको छ रहेछ साथीहरू, तर सबै छिप्पेछन्। हेर्नु न, करेलाको बोट पनि यता यता आएछ। यो चाहिँ यता जानुपर्छ नि त, यतातिर यता यतातिर होइन, यता यता आउँछु भन्छ। करेलाको झ्याङ त दामी छ नि है साथीहरू, तर अलिक भने जस्तो चाहिँ फलेको छैन क्या यसले। सिबीबारी बोडीबारी मेरो चिप्ले भेन्डीहरू सबै छ यहीँनिर साथीहरू। साथीहरू हेर्नु न, यहाँ करेला छिपेर पहेँलै भएछ। यता पनि छ करेला, यता पनि छ। यो चाहिँ झ्याङमुनि हो, यस्तो छिप्पेछ पहेँलो भएछ। अब यो बिउ हुन्छ। यता उता पनि छ, यता ऊ पर पनि छ। झ्याङमुनि अलिक सेप भएछ, यत्रो वाला छ है। यसलाई यस्तो गरिदिनुपर्छ, झुन्ड्याइदिनुपर्छ। यहाँ पनि यस्तो भएछ, यस्तरी यस्तरी निकालिदिनुपर्छ नि त, अलिक ठुलो हुन्छ होइन। यता पनि रहेछ, यसरी झुन्ड्याइदिनुपर्छ होइन। झुन्ड्यो भने चाहिँ अलिक ठुलो हुन्छ क्या। यता पनि रहेछ यहाँ, यसरी निकालिदिएको नि तल। अब उतातिर पनि रहेछ, उता गएर निकालिदिन्छ है त। हेर्नु न, करेला झुन्डुङ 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 झुन्डिएको कस्तो मजाले है करेला, कस्तो मजाले झुन्डिएको छ कि यहाँ। हेर्नु न, यस्तो मजाले यस्तो रहर लाग्दो गरी फलेको छ नि। यस्तै फल्यो भने चाहिँ रोपौँ रोपौँ मन लाग्छ, फेरि फलेन भने चाहिँ रोप्नु मन लाग्दैन क्या। ऊ पर पर छ, यता यता चाहिँ झन् मजाले यस्तो राम्रो भएको छ नि। साथीहरू हेर्नु न, यहाँ सागको बिरुवा त यत्रो ठुल्ठुलो भएछ, 2-3 दिन नआएको त। अब यो चाहिँ भरे रोप्ने हो, यत्रो ठुलो ठुलो भएछ। आहा, लोकल धनियाँ पनि क्या मजाले उम्रिँदै रहेछ साथीहरू। हेर्नु न, लोकल धनियाँ र सोप रोपेको छु। अनि यहाँ काँक्राको बोट पनि ठुल्ठुलो भएछ, भरे सार्छु। आहा, क्या दामीको भएछ। 2-3 दिन नआउँदा यस्तो हुन्छ साथीहरू। यहाँ करेला पनि कता कता जान्छु भन्दै रहेछ। करेलाको बोट पनि यहाँ यता जानुपर्ने, यता यता जान्छु भन्दै रहेछ, यता चाहिँ लाउनु पर्ने। करेलाको बोट यो कोइला भएको भन्दा यो तल्लो कोइला भएको ठाउँमै हो। यता यता आउँछ, यता उता भएकोमा त जाँदैन। करेलाको बिरुवा ए उखली पो गएछ। धेरै यो राम्रो खालको यो काँक्राको बिरुवा दुई तिनवटा रोपेको थिएँ, तिनवटा एक थुप्रो तिन चारवटा दुई दुईवटा दुई दुईवटा रोपेको थिएँ, तर यो दुईवटा मात्रै उम्रेछ नि साथीहरू। हेर्नु कस्तो ठुल्ठुलो फल्छ। अरू यहाँ खुर्सानीको बिरुवा पनि रोपेको थिएँ, त्यो पनि उम्रेन रहेछ। अरू अरू नै उम्रेछ नि यहाँनिर। अनि यता पनि सिबिला टरम्मै फलेको छ साथीहरू। यो पनि तल्लो अर्को बोडीबारी हो यो। अनि पहिला सानोमा हामी यो कस्तो पक्रेर खेलाउँथ्यौँ, सुन्थ्यौँ, झिँ कराउँछ नि यो साथीहरू। हेर्नु न, वाह, यसलाई त घामकिरा कि के भन्छ नि, कलर कलरको हुन्छ नि यो होइन, कस्तो कराउँछ नि, वाह, घामकिरा अरे यो। हेर्नु न यहाँ छिपेर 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 हैरान भएछ। 2-3 दिन आएन भने चाहिँ यस्तो हुन्छ साथीहरू, छिप्पिन्छ। चिप्ले भेन्डी पनि छिप्पेछ, बोडीहरू पनि छिप्पेछ। ठिकै छ, छिप्प्यो भने पनि कोही बिउ हुन्छ, कोही के हुन्छ नि होइन, बिउ हुन्छ, कोही दाना खाँदा पनि हुन्छ नि। कस्तो राम्ररी भएछ। यहाँ चाहिँ लाई लागेको छैन साथीहरू। अनि यो चाहिँ सोफको बिउ राखेको, खान मात्रै भएन साथीहरू होइन, बिउ पनि राख्नु पऱ्यो नि। यो 2-3 बोट छ क्या जोगाएको यो। अब यसलाई चाहिँ अहिले के के लाएर बाँधिदिनु पऱ्यो, सिधा बाँधिदिनु पऱ्यो, नभए ढलेर हुँदैन, सिम्टे हुन्छ क्या ढल्यो भने चाहिँ। यो अदुवा हो। यहाँ फर्सीको मुन्टा पनि भुइँ भुइँ भएछ, कस्तो सप्रेछ साथीहरू हेर्नु न, दामी भएछ चाहिँ फर्सीको मुन्टा। अस्ति यहाँ सानो गट्टा थियो, त्यो चाहिँ झरेछ होइन। अनि यहाँ फेरि अर्को गट्टा पनि हुँदैछ नि साथीहरू होइन। अनि यो चाहिँ फुलमै छ क्या, यो बस्दैन रहेछ क्या साथीहरू, मुन्टा टिपेपछि होइन, यो लाग्नु चाहिँ लाग्छ, बस्दैन क्या। अब मुन्टा टिपिहालिन्छ होइन, मुन्टा नटिपेको भए चाहिँ हुन्थ्यो। दामी छ नि साथीहरू नि फर्सीको मुन्टा। फेरि आज टिप्यो होइन, 2-3 दिनपछि फेरि भइहाल्छ क्या, कस्तो मजाले। टाढमा मात्रै हुँदो रहेछ क्या। यता फेरि लौका पनि टिप्ने बेला भएछ। ए लौका अरे बैगुन कस्तो दामीले फलेको रहेछ, ए कति धेरै फलेछ। फेरि टिप्ने बेला भइरहेछ हेर्नु न साथीहरू, कति धेरै होइन। फर्सीको मुन्टा त यहाँ तल तल पनि यस्तो भएछ, तल तल नै आएर यस्तो भएछ। 2-3 दिन बारीमा आएन भने त यस्तै हुन्छ। यो अस्ति लगाएको यो कालो जाली साथीहरू, अस्ति निकाल्नु पर्ने, खालि पानी पर्छ के हुन्छ, त्यत्तिकै ननिकालेको, आज चाहिँ निकालिदिनु पर्यो यो कालो जाली। साथीहरू काँक्रा पनि भएछ टिप्ने बेला, हेर्नु न झुन्टुङ झुन्टुङ छ। यो सेतो काँक्रा चाहिँ तल जानै पाएन रहेछ। यो कत्रो ठुलो काँक्रा हेर्नु न, माथि अड्किरहेको रहेछ। यता पर पनि छ, यता पनि छ, यता। यो चाहिँ साथीहरू अर्को खालको हेर्नु न, लामोवाला हरियो बोडी, यो अर्कै खालको हो क्या, कस्तो दामी फल्दो रहेछ। यो पनि दामीवाला छ नि, यता पनि छ, यो पनि दामीवाला छ।
यहाँको सागलाई त जम्मै किराले खाइसकेको छ। यहाँ पनि छ। मैले चाहिँ यहाँ काँक्रा बारी हो नि साथीहरू, हेर्नु न। वाह, यहाँ पनि फल्दो रहेछ, कस्तो राम्रो है। हेर्नु न साथीहरू, यो थाक्रा नपर यो काँक्रा नि त यता आयो कि मैले उता लगाइदिएको छु। कस्तो मजाले यहाँ फल्दैछ चिचिलाहरू, काँक्राको चिचिलाहरू हेर्नु न, यहाँ पनि फल्दैछ, यहाँ यहाँ यहाँ। अब यो उता जान्छु भनेछ, उता जान्छ होला। यो मेवा पनि हुँदैछ, यो छिटो चाहिँ फुल्दैछ साथीहरू। साथीहरू हेर्नु न, कस्तो ठुलो भुन्टे काँक्रा हो नि, क्या मजाले फलेछ हौ यहाँ हेर्नु न। वाह, अनि चाहिँ यहाँ चाहिँ सानो छ, यता माथि पनि छ, यता है। यताको चाहिँ टिपेँ तिन चारवटा, उता दाजुलाई पनि दिएँ। यता मकै बारीको चाहिँ दाजुले आज मकै उयो गर्नुभएको रहेछ, अनि मलाई मकै दिनुभएको छ। हेर्नु न यहाँ साथीहरू, ए दाजुले मकै हेर्नु न यहाँ कति दिएको छ, 2 2 4 6 7 8वटा दिएको रहेछ नि त दाजुले। यो मकै खाने हो। अनि सेतो काँक्रा होइन, अनि हरियो हरियो यहाँ सिधै छ, उता पनि छ। यो चाहिँ भुन्टे काँक्रा पनि फलेछ, उता माथि पनि भुन्टे जस्तै फल्नु खोज्दैछ है। साथीहरू हेर्नु न, यो सोपलाई बाँधिदिएको छु होइन, यो बिउ राखेको। यो आजको काम चाहिँ मेरो यति नै हो साथीहरू, करेसाबारीको। यहाँ पनि चिचिला लाग्दै रहेछ, बारीमा झर्नुपर्छ कि साथीहरू। हेर्नु न यहाँ के के चाहिँ छैन, के के खाने हो, फर्सीको मुन्टा, बोडी, अनि दाइले दिनुभएको मकै, अनि यहाँ काँक्रा पनि छ होइन, सेतो काँक्रा र हरियो काँक्रा यहाँ प्लास्टिकमा छ होइन, प्लास्टिकमा लगाएको छु। आज चाहिँ भाँडा सानो भएछ, अब अलिक ठुलो ल्याउने बेला भयो। बारीमा झरेपछि त यस्तो कुरा पाइन्छ साथीहरू, रोपेपछि। अनि यो भेन्टाहरू चाहिँ भोलि टिप्नु पर्यो, आज धेरै भयो सब्जीहरू साथीहरू होइन, भोलि रोप्छु है त, ए भोलि टिप्छु यो भेन्टाहरू। आजको मेरो उयो चाहिँ यति नै हो सब्जीबारीमा मेरो काम, बिहानको काम। अब गएर खाना पकाउने हो, नुहाउने हो है त साथीहरू। फेरि भेटौँला भोलि। हेर्नु न साथीहरू, यो थाक्रा नपर यो काँक्रा नि त यता आयो कि मैले उता लगाइदिएको छु। कस्तो मजाले यहाँ फल्दैछ चिचिलाहरू, काँक्राको चिचिलाहरू हेर्नु न, यहाँ पनि फल्दैछ, यहाँ यहाँ यहाँ। अब यो उता जान्छु भनेछ, उता जान्छ होला। यो मेवा पनि हुँदैछ, यो छिटो चाहिँ फुल्दैछ साथीहरू।